समय अवधिमा प्रतिवेदन पेश गर्ने हाम्रो सामूहिक प्रतिबद्धता र अठोट हुँदाहुँदै पनि प्रतिवेदन लेखन तथा प्रतिवेदन उप थप छलफल गरी प्रतिवेदन मस्यौदालाई अन्तिम रूप दिने कार्य भने अझै बाँकी नै रहेको बेहोरा यस सम्मानित समिति समक्ष हार्दिक अनुरोध गर्दछु। उपसमितिले 2081 चैत्र 18 गते आफ्नो कार्य प्रारम्भ गरी हिजो मिति 2082 साल वैशाख 21 गतेसम्म 35 दिनमा जम्मा 39वटा बैठक गरी विधेयकमाथिको दफावार छलफल समाप्त गरेको बेहोरा समिति समक्ष जानकारीका लागि अनुरोध गर्दछु। तोकिएको समय सीमाभित्रै कार्य सम्पन्न गरी उपसमितिले गर्ने गरी उपसमितिले निरन्तर सार्वजनिक वा अन्य विधा समेत नभनी कार्यालय समयको अगाडि र पछाडि समेत उपसमितिका बैठकहरू आयोजना गरियो। समिति सचिवालयले बैठक पश्चात पनि अरू थप समय लगाएर उपसमितिले निकालेका निष्कर्ष र तत्सम्बन्धका अन्य विषयहरूमा प्रतिवेदन लेखनको कार्यका साथै बैठकले पहिचान गरेका अन्य सन्दर्भ सामग्रीको अध्ययन जस्ता कार्यलाई समेत निरन्तरता दियो। विधेयक सम्बन्धी प्रतिवेदन लेखन र त्यसपछिको समग्र कार्यलाई दृष्टिगत गरी बाँकी सबै कार्य पूर्ण रूपमा सम्पन्न गर्न अझै केही दिन लाग्ने देखिएको हुँदा समिति समक्ष 10 दिन म्याद थपको लागि प्रस्ताव लैजाने भनी उपसमितिको मिति 2082 वैशाख 21 गतेको बैठकबाट निर्णय भए बमोजिम यस समिति समक्ष उपसमितिलाई अरू थप 10 दिनको म्याद उपलब्ध गराउनका लागि म प्रस्ताव पेश गर्दछु। विद्यालय शिक्षा विधेयकका सम्बन्धमा मेरो संयोजकत्वमा यो समितिले गठन गरेको उपसमिति, यो उपसमितिलाई दिइएको समय अवधि, त्यो अवधिभित्र यो कामलाई हामीले सम्पन्न गर्नु पर्दथ्यो। त्यो अठोटका साथ हामीले कामलाई अगाडि बढायौँ, गतिका साथ हामीले कामलाई अगाडि बढायौँ। यो सन्दर्भमा हामीले यो विधेयकमाथि माननीय सदस्यज्यूहरूको संशोधनको प्रस्ताव, सरोकारवालाहरूले समिति समक्ष पटक पटक दिएका सुझावहरू, ध्यानाकर्षण, माग आदि आदि, सरकारसँग सरोकारवालाहरूले समय समयमा गरेका सम्झौताहरू, सहमतिहरू, साथै प्रदेशबाट प्राप्त भएका राय सुझावहरू, विज्ञका सुझावहरू, विभिन्न दल र सङ्घ संस्थाकै तर्फबाट पनि प्राप्त भएका सुझावहरू, यी सबैलाई आधार बनाएर उपसमितिले दफावार छलफलको कामलाई अगाडि बढाएको हो। छलफल चलाउँदै जाँदाखेरि अघि प्रसङ्ग उठि नै सकेको छ, माननीय यो समितिका सभापतिज्यूदेखि लिएर माननीय मन्त्रीज्यू र मन्त्रालयका साथीहरू सबैको धेरै योगदान रह्यो, साथ रह्यो, सुझाव रह्यो। हामीलाई समय समयमा यसका निम्ति प्रेरित गर्ने काम भयो। 35औं दिनमा हामीले 39वटा बैठक गरेर यो दफावार छलफलको क्रमलाई साझा निष्कर्षका साथ हामीले सम्पन्न गरेका छौँ। म यो उपसमितिमा रहनुहुने सबै माननीय सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रको काम, आफ्नो संसदको कामदेखि लिएर आफ्नो दलको, आफ्नो पार्टीको काम, आफ्ना अरू विभिन्न कामका क्षेत्रहरू हुन्छन् नै जनप्रतिनिधिका, ती सबै कामका क्षेत्रहरूलाई समेत व्यवस्थापन गरेर पुरापुर यो समिति, यो उपसमितिको कामलाई समय दिनुभयो। साँच्चै म संयोजकको हिसाबले हृदयदेखि नै उहाँहरू सबैप्रति म आभार प्रकट गर्दछु। यसै गरी निवर्तमान मन्त्री यसै समितिमा रहनुभयो, मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो र अहिले पुनः यही समितिमा आउनुभएको छ। माननीय श्री विद्या भट्टराई, यहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै स्वागत गर्दछु। सँगसँगै माननीय हसिना खान, जो यो समितिमा पहिलो पटक जोडिनु भएको छ, यो समितिको एउटा परिवारको जिम्मेवार सदस्यका रूपमा हाम्रा बीच उपस्थित हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। माननीय सभापतिज्यू, माननीय मन्त्री र सदस्यज्यूहरू, समितिको 2081 साल चैत्र 8 गतेको 109औं बैठकले विद्यालय शिक्षा विधेयक 2080लाई दफावार छलफल गरी कार्य प्रारम्भ गरेको मितिले 35 दिनभित्र समिति समक्ष प्रतिवेदन पेश गर्ने कार्यादेशसहित मेरो संयोजकत्वमा माननीय सदस्य श्री डिकबहादुर लिम्बू, माननीय सदस्य श्री देवेन्द्र पौडेल, माननीय सदस्य श्री महेन्द्र कुमार राय, माननीय सदस्य श्री रामप्रकाश चौधरी, माननीय सदस्य श्री रेखा शर्मा, माननीय सदस्य श्री विनिता कुमारी सिंह र माननीय सदस्य बीना जयसवाल र माननीय सदस्य सरिता भूषाल र माननीय सदस्य सुमना श्रेष्ठ रहनुभएको उपसमिति गठन भएको थियो। माननीय सभापति महोदय, उपसमितिले 2081 चैत्र 18 गते आफ्नो कार्य प्रारम्भ गरी हिजो मिति 2082 साल वैशाख 21 गतेसम्म 35 दिनमा जम्मा 39वटा बैठक गरी विधेयकमाथिको दफावार छलफल समाप्त गरेको बेहोरा समिति समक्ष जानकारीका लागि अनुरोध गर्दछु। तोकिएको समय सीमाभित्रै कार्य सम्पन्न गरी उपसमितिले निरन्तर सार्वजनिक वा अन्य विधा समेत नभनी कार्यालय समयको अगाडि र पछाडि समेत उपसमितिका बैठकहरू आयोजना गरियो। समिति सचिवालयले बैठक पश्चात पनि अरू थप समय लगाएर उपसमितिले निकालेका निष्कर्ष र तत्सम्बन्धका अन्य विषयहरूमा प्रतिवेदन लेखनको कार्यका साथै बैठकले पहिचान गरेका अन्य सन्दर्भ सामग्रीको अध्ययन जस्ता कार्यलाई समेत निरन्तरता दियो। विभिन्न 15वटा परिच्छेद र 163वटा दफामा विभक्त उक्त विधेयक उप 152 समूहमा 161 जना माननीय सदस्यहरूबाट 1758वटा बुँदामा दर्ता भएका संशोधन प्रस्ताव सहितको विधेयकका सम्बन्धमा निरन्तर कार्य गरी छलफल गरी दफावार छलफल समाप्त गरिएको छ। यद्यपि तोकिएकै समय अवधिमा प्रतिवेदन पेश गर्ने हाम्रो सामूहिक प्रतिबद्धता र अठोट हुँदाहुँदै पनि प्रतिवेदन लेखन तथा प्रतिवेदन उप थप छलफल गरी प्रतिवेदन मस्यौदालाई अन्तिम रूप दिने कार्य भने अझै बाँकी नै रहेको बेहोरा यस सम्मानित समिति समक्ष हार्दिक अनुरोध गर्दछु। माननीय सभापति महोदय, विधेयक सम्बन्धी प्रतिवेदन लेखन र त्यसपछिको समग्र कार्यलाई दृष्टिगत गरी बाँकी सबै कार्य पूर्ण रूपमा सम्पन्न गर्न अझै केही दिन लाग्ने देखिएको हुँदा समिति समक्ष 10 दिन म्याद थपको लागि प्रस्ताव लैजाने भनी उपसमितिको मिति 2082 वैशाख 21 गतेको बैठकबाट निर्णय भए बमोजिम यस समिति समक्ष उपसमितिलाई अरू थप 10 दिनको म्याद उपलब्ध गराउनका लागि म प्रस्ताव पेश गर्दछु। आज उपसमितिका तर्फबाट यो समिति समक्ष हामीले जे प्रस्ताव राख्यौँ, खास गरी विद्यालय शिक्षा विधेयकका सम्बन्धमा मेरो संयोजकत्वमा यो समितिले गठन गरेको उपसमिति, यो उपसमितिलाई दिएको समय अवधि, त्यो अवधिभित्र यो कामलाई हामीले सम्पन्न गर्नु पर्दथ्यो। त्यो अठोटका साथ हामीले कामलाई अगाडि बढायौँ, गतिका साथ हामीले कामलाई अगाडि बढायौँ। यो सन्दर्भमा हामीले यो विधेयकमाथि माननीय सदस्यज्यूहरूको संशोधनको प्रस्ताव, सरोकारवालाहरूले समिति समक्ष पटक पटक दिएका सुझावहरू, ध्यानाकर्षण, माग आदि आदि, सरकारसँग सरोकारवालाहरूले समय समयमा गरेका सम्झौताहरू, सहमतिहरू, साथै प्रदेशबाट प्राप्त भएका राय सुझावहरू, विज्ञका सुझावहरू, विभिन्न दल र सङ्घ संस्थाकै तर्फबाट पनि प्राप्त भएका सुझावहरू, यी सबैलाई आधार बनाएर उपसमितिले दफावार छलफलको कामलाई अगाडि बढाएको हो। छलफल चलाउँदै जाँदाखेरि अघि प्रसङ्ग उठि नै सकेको छ, माननीय यो समितिका सभापतिज्यूदेखि लिएर माननीय मन्त्रीज्यू र मन्त्रालयका साथीहरू सबैको धेरै योगदान रह्यो, साथ रह्यो, सुझाव रह्यो। हामीलाई समय समयमा यसका निम्ति प्रेरित गर्ने काम भयो। उपसमितिको तर्फबाट म यहाँहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामीले उपसमितिका तर्फबाट विज्ञका रूपमा हामीले श्री दीपक शर्मालाई आमन्त्रण गर्यौँ, उहाँको पनि धेरै ठुलो योगदान रह्यो। र हामीले हिजो 35औँ दिनमा हामीले 39वटा बैठक गरेर यो दफावार छलफलको क्रमलाई साझा निष्कर्षका साथ हामीले सम्पन्न गरेका छौँ। म यो उपसमितिमा रहनुहुने सबै माननीय सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रको काम, आफ्नो संसदको कामदेखि लिएर आफ्नो दलको, आफ्नो पार्टीको काम, आफ्ना अरू विभिन्न कामका क्षेत्रहरू हुन्छन् नै जनप्रतिनिधिका, ती सबै कामका क्षेत्रहरूलाई समेत व्यवस्थापन गरेर पुरापुर यो समिति, यो उपसमितिको कामलाई समय दिनुभयो। साँच्चै म संयोजकको हिसाबले हृदयदेखि नै उहाँहरू सबैप्रति म आभार प्रकट गर्दछु। समितिका सभापतिजीले धन्यवाद भन्नुभएको छ उपसमितिलाई, यहाँहरू सबैले त्यसरी व्यक्त गर्नुभएको छ। उपसमितिको तर्फबाट यो पेशकी धन्यवादका रूपमा हामीले लिएका छौँ, किनभने काम बाँकी छ नि। त्यसकारणले अहिलेसम्म समितिका सभापतिज्यू, मान्य मन्त्रीज्यू र सबै मान्य सदस्यज्यूहरूले जुन विश्वासका साथ हामीलाई साथ दिनुभएको छ, मन्त्रालयका सचिवजी र साथीहरूले शिक्षा मन्त्रालय मात्र होइन, न्याय के अरे कानुन मन्त्रालयदेखि लिएर हाम्रो सचिवालयदेखि लिएर सञ्चार क्षेत्रका साथीहरूले समेत हामीलाई साथ, सहयोग, समर्थन गर्नुभएको छ। यसका लागि म धेरै धेरै आभार प्रकट गर्दछु। खास गरी सञ्चार क्षेत्रका साथीहरूले समय समयमा यो अपडेट हुन पाए हुन्थ्यो भन्ने पनि थियो नै। हामीले एउटा संहिता नै बनायौँ प्रारम्भमा नै उपसमितिमा कि हामीले छलफल चलाउँदै जाँदाखेरि हामीले सचिवालयको तर्फबाट र संयोजकको माध्यमबाट मात्रै हामीले हाम्रा कामका विषयहरूलाई, कार्यप्रगतिलाई हामीले सारमा प्रेषित गर्नेछौँ। अरू विषयमा चाहिँ हामीले छलफलमै केन्द्रित भएर हामी अगाडि बढ्नेछौँ। जे हाम्रो प्रतिबद्धता थियो तदनुरूप नै हामी चाहिँ यो 35औँ दिनसम्म त्यसमा सीमित रहेर, त्यही सीमामा रहेर हामीले हाम्रो भूमिका निर्वाह गरेका छौँ। आज केही सदस्यहरू माननीय रेखा शर्मा र माननीय सुमना श्रेष्ठ समेतका केही सदस्यहरू उपसमितिका यो बैठकमा हुनुहुन्न। सबैले यो उपसमितिको कामलाई यहाँसम्म ल्याइ पुर्याउनका निम्ति योगदान दिनुभएको छ। म सबैप्रति सम्मान प्रकट गर्दछु। अहिले यो समितिले 10 दिनको समय हामीलाई थप उपलब्ध गराएको छ। म माननीय सभापतिज्यू र समितिका सबै मान्य सदस्यहरूप्रति धन्यवाद ज्ञापन गर्दछु र मान्य मन्त्रीज्यूलाई साँची राखेर नै म यहाँहरू यो समिति समक्ष भन्छु, सकभर हामीले चाहिँ यो दसैँ दिन लगाउँदैनौँ, त्योभन्दा अगाडि नै हामीले हाम्रो कार्य सम्पादन गर्छौँ। सचिवालयका साथीहरू, खास गरी समितिका सचिव र समितिको सचिवालय, त्यसपछि मन्त्रालयको कानुन हेर्ने साथीहरू, सचिवजी र सबै साथीहरू, त्यसपछि कानुन मन्त्रालयका साथीहरू, यो हाम्रो सचिवालय हो जसले यो जुन साझा निष्कर्ष निकालिएको छ यसलाई अब प्रतिवेदनका रूपमा, मस्यौदा प्रतिवेदनकै रूपमा बनाउन त्यसको तयारी गर्नुपर्नेछ। कतिपय कानुनी विषय छन्, कतिपय प्राविधिक विषय छन्। हामी सङ्घीयतामा छौँ, तिनै तहका कहीँ साझा सूचीहरू छन्, कार्यक्षेत्रहरू छन्, कहीँ एकल छन्।
संविधानसँग सम्मत भएर हामीले काम गर्नुपर्नेछ। यी सबै सीमाहरूमा रहेर मसिनो ढङ्गले यसको व्यवस्थापन गर्नुपर्नेछ। सचिवालयका साथीहरूलाई अहिलेसम्म यहाँहरूले पुर्याउनु भएको योगदानका लागि धन्यवाद ज्ञापन गर्दै अब झनै चाहिँ यो गम्भीरताका साथ यो कार्य सम्पादनमा लाग्नुपर्नेछ। हामी साथमा छौँ, तसर्थ यहाँहरूले त्यो कार्य सम्पादनका निम्ति पूर्ण रूपमा जुट्नु हुने नै छ र हामी सबै साथमा नै छौँ। तसर्थ म फेरि एकपटक समितिका माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, यो समितिका सबै मान्य सदस्यज्यूहरू र हाम्रो राष्ट्र सेवक कर्मचारी साथीहरू, यहाँहरू सबैलाई फेरि एकपटक धन्यवाद ज्ञापन गरेर अब तोकिएको अवधि सकभर नलगाइकन सकभर समितिलाई पनि धेरै धेरै समय लिन नपर्ने गरी हामीले हाम्रो कार्यलाई सम्पादन गर्नेछौँ। त्यो प्रतिबद्धता पुनः एकपटक यो समितिको सम्मानित बैठकमा व्यक्त गरेर मैले मेरो भनाइलाई यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार।